हाई नेचर्स लभर, सर्ट टाइमको लागि कतै हाइक जान सोच्दै हुनुहुन्छ र तपाईँ पूर्वमा हुनुहुन्छ भने चुली पोखरी चाहिँ एक हुनसक्छ, जुन चाहिँ मोरङको मिक्लाजुङमा अवस्थित रहेको छ। अनि म र मेरो साथी पनि त्यहाँ हाइक जाने भनेर सुरु गऱ्यौँ। हाम्रो हाइक चाहिँ हामीले 5 बजेतिर निस्क्यौँ। अनि बिस्तारै जाँदाखेरि घाम पनि आइसक्यो। अनि त्यसपछि बाटोहरू चाहिँ एकदमै बिग्रेको छ, मेन हाइवेहरू चाहिँ, जहाँ चाहिँ उर्लाबारी चाहिँ हेर्नु हालत यस्तो भएको छ। तर हामीले सुरु गऱ्यौँ अनि पेट्रोल लाएर अनि सरर हामी जायौँ। अनि त्यो के अरे उर्लाबारीबाट चाहिँ ठ्याक्क भित्र हामी पस्यौँ। अनि कतैलाई तपाईँहरूलाई चाहिँ सर्ट वे बाटो थाहा छ भने चाहिँ मेन्सन गर्नुहोला। हामी चाहिँ उर्लाबारीबाट भित्र खुडी हुँदै अनि त्यसपछि त्यहाँ गयौँ। हामीले स्कुटीहरू त्यहीँ राखेर हामीले त्यहाँ चाहिँ बिहान बिहानै केही अरू खाजा नभएर चाउमिन खायौँ। अनि यो पुल रहेछ, यो पुल पारीबाट जानुपर्छ। यो पुल वारी चाहिँ इलाम पर्दो रहेछ भने पुल पारी चाहिँ मोरङ पर्दो रहेछ। हामी चाहिँ छक्क पऱ्यौँ एकछिन। मेरो साथीको चाहिँ फर्स्ट हाइक हो होइन। अनि हामी चाहिँ मरिमरि हाँस्दै गफ गर्दै गयौँ। अनि गर्मी थियो, बादलहरू पुरै खुलिरहेको, धन्न पानी चाहिँ परेन। अनि माथिबाट देखिने दृश्य चाहिँ यस्तो देख्नुहुन्छ, रमाइलो थियो। अनि ऊ चाहिँ पसिना पसिना हुँदै चाहिँ मैले चाहिँ जिस्काउन छोडेको छैन। अनि यहाँ नेचुरल खालको यस्तोहरू छ, उसले चाहिँ एक्सपेरिमेन्ट गर्दैछ। अनि त्यसपछि हामीले यात्रा सुरु गऱ्यौँ। रमाइलो भइरहेको थियो, हामी दुईजना मात्रै गएको होइन। अनि बस्दै बस्दै हामीले यात्रा सुरु गऱ्यौँ। गर्दाखेरि बाटोमा चाहिँ यङ एजको भाइ बहिनीहरू धेरै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ प्रायः जस्तो कलेजबाट आउनुभएको रहेछ, पिकनिकको लागि पनि आउनुहुँदो रहेछ। उहाँहरू चाहिँ पिकनिकको लागि आउनुभएको रहेछ। अनि हामी चाहिँ यसरी सुरु गरिदियौँ, गफ गर्दै गर्दै नेचरमा रमाउँदै रमाउँदै हाम्रो यात्रा सुरु हुन्छ। लगभग हामीलाई चाहिँ माथि पुग्नलाई चाहिँ, पोखरी पुग्नलाई चाहिँ हामीलाई 2.5 घन्टा लाग्यो। अनि त्यसपछि हामी चाहिँ बस्दै थकाइ मार्दै गयौँ। अनि त्यसपछि बाटो बाटोमा खानेकुराहरू लगेको थियौँ, खाँदै ओर्दै फोहोर मैला चाहिँ कृपया तपाईँहरूले लिएर जानुभएको फोहोर मैलाहरूलाई चाहिँ व्यवस्थित ठाउँमा फाल्नुहोला भनेर। अनि हामी ठ्याक्क 2.5 घन्टापछि पुग्यौँ। देख्दै गरेको यो चाहिँ हो चुली पोखरी। यहाँबाट यस्तो भ्यू देखिन्छ। अनि जति हामीले सोचेको थियौँ त्यहाँ माथि चाहिँ शीतल हुन्छ होला भनेर, तर त्यस्तो शीतल चाहिँ हुँदैन रहेछ, किनभने त्यो बिच अलिक गहिरो ठाउँमा पर्ने भएकोले गुम्म हुँदो रहेछ। अनि हामीले चाहिँ त्यहाँ बसेर आफूले लगेको खानेकुरा पनि खायौँ। अनि वरपर चाहिँ धेरैजना आउनुभएको थियो, पिकनिक खाँदै हुनुहुन्थ्यो, कोही भिडियोहरू बनाइराख्नु भएको थियो होइन। अनि रमाइलो गरिराख्नु भएको थियो सबैजना। वरपर पनि घुम्नु हुँदो रहेछ। हेलो, ऊ चाहिँ ठ्याक्क त्यहाँ आएको थियो। अनि हामी मजाले 1.5 घन्टा जति त्यहाँ बस्यौँ। त्यसपछि हामी फेरि अनि हामी इन्जोय गरेर नेचरलाई हेरेर आनन्द लिएर फोटो भिडियोजहरू खिचेर अनि त्यसपछि हामी फर्क्यौँ। हामी चाहिँ 1.5 घन्टापछि फर्किहाल्यौँ। फेरि हामीलाई।